धन्यवाद र रबिन परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामी आजको जुमको सङ्गति हामी फेरि सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा पहिले हामी फेरि पनि परमेश्वरलाई छोटो धन्यवाद दिएर हामी सुरु गर्नेछौँ। आउनुहोस्। हालेलुया, हालेलुया। महान अनि पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आजको दिन दिनुभएको छ। हामीलाई हप्तौँ दिनभरि तपाईँ परमेश्वरले झन् फेरि पनि तपाईँको छत्रछायामा राखेर अनि सुरक्षा अनुग्रह राखेर फेरि पनि आजको दिन यो सुन्दर बिहानीको समय अनि तपाईँको आफ्नो छोराछोरी हामी सबैजना एकसाथ भेला भएर प्रभु अनि आज तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ। परमेश्वर पिता, हामी फेरि पनि आजदेखि हामी जुम मार्फत तपाईँ परमेश्वरलाई हामी धन्यवाद अनि महिमा प्रशंसा चढाउनेछौँ। हामी तपाईँको आफ्नो छोराछोरी जतिजना छौँ सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। अनि परमेश्वर पिता, आउने दिनहरूमा तपाईँ परमेश्वरलाई यसै गरी भेला भइकन तपाईँलाई महिमा अनि प्रशंसा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। अनि आजको हाम्रो सेवा सङ्गतिलाई तपाईँ परमेश्वरले सुरुदेखि अन्त्यसम्म हस्तक्षेप गर्नुभएको होस् प्रभु। अनि सुरुमा प्रार्थना गर्नेछु अनि सञ्चालन गर्ने मेरो साथमा तपाईँ परमेश्वर रहनुभएको छ। त्यसै गरी स्तुति प्रशंसाको जिम्मेवारीलाई तपाईँको हातमा राख्नेछु। परमेश्वर पिता, तपाईँले चलाउनु भएको होस्। अनि त्यसै गरी सूचना बोल्ने आफ्नो छोरादासलाई नि तपाईँ परमेश्वरको हातमा राख्नेछु। अनि वचन बोल्ने आफ्नो छोरीलाई नि तपाईँ परमेश्वरको हातमा राख्नेछु। तपाईँले नै सहायता गर्नुभएको होस् प्रभु। हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। अनि जतिजना हामी यहाँ जोडिएर तपाईँ परमेश्वरलाई महिमा दिएका छौँ अनि कतिजना जोडिन सक्नुभएको छैन प्रभु, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु। तपाईँलाई हामी धन्यवाद धन्यवाद दिनेछौँ। धन्यवाद छ प्रभु, आजको हाम्रो सङ्गतिलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। सुरुदेखि अन्त्यसम्म तपाईँले नै आशिष अनुग्रह गर्नुभएको होस्। तपाईँलाई धन्यवाद दिँदै आजको यो प्रार्थना अनि सङ्गति परमेश्वरको हातमा र सबै प्रार्थना बिन्ती तपाईँको हातमा राख्दै आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज 27 नम्बर कोरस गाएर आजको हामी सङ्गतिलाई सुरु गर्नेछौँ। अनि मैले चाहिँ यो आज रुगा लाएर अलिक गाह्रो गाह्रो भएछ, अनि कोयर टिमलाई के अरे उठाउनको निम्ति मैले अनुरोध गर्नेछु, उहाँहरूले उठाउनुहुनेछ।
आजको दिन, आजको दिन,
लाई धन्यवाद भएको होस् यो कोरसद्वारा पनि। अनि फेरि पनि अर्को भजन गाउनेछौँ, 98 नम्बरको भजन।
कति नम्बरको रे?
98।
सत्य सुन्दर सिद्धमानी हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथी मैले अनन्त अनन्तलाई ख्रीष्ट, उहाँसँग साथी मैले अनन्त अनन्तलाई ख्रीष्ट, सिधा ईश्वर सिद्ध मानि मेरो जीवन स्वामीलाई सिद्ध ईश्वर सिद्ध मानिस, मेरो जीवन स्वामीलाई अन्तरात्मादेखि सदा भक्ति छ तपाईँलाई, अन्तरात्मादेखि सदा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथी मैले अनन्त अनन्तलाई छु, उहाँसँग साथी मैले अनन्त अनन्तलाई छु। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा ढिलो रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा ढिलो रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साथी मैले अनन्त अनन्तलाई छु, उहाँसँग साथी मैले अनन्त अनन्तलाई छु।
परमेश्वरलाई धन्यवाद भएको होस् यो भजनद्वारा पनि। अब हामी फेरि पनि अर्को अन्तिम भजन एउटा गाउनेछौँ, 501 नम्बरको।
सिंहासनमा विराजमान परमेश्वरको प्रजा सिंहासनमा विराजमान परमेश्वरको प्रजा आउलाई पूजौँ कहिले चोर्ने छैन हाम्रो। आउलाई पूजौँ कहिले चोर्ने छैन। रगतले धोई पखालेको पवित्र जाति, प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। रगतले धोई पखालेको पवित्र जाति, जाति, प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म आउलाई पूजौँ परमेश्वर। कहिले छुट्ने छैन हाम्रो। आउलाई पूजौँ घाम र छायाको सामना गरौँ आज हामी सबै। नयाँ भएको देशमा जानेछौँ हामी। घरि घाम र छायाको सामना गरौँ आज हामी सबै। नयाँ भएको देशमा जानेछौँ हामी। बादल
कहिले छोड्ने छैन हाम्रो हात। आउलाई बप्तिस्मा, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा परमेश्वरको प्रजा, सिंहासनमा परमेश्वरको प्रजा, आउलाई बप्तिस्मा, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई बप्तिस्मा, कहिले छोड्ने छैन हाम्रो।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजन तारानी हामीले राम्रोसँग गाउन सक्यौँ। अनि हामी भजन कोरसलाई हामी यत्तिकै राख्नेछौँ र अब हामी विशेष स्तुति प्रशंसाको भागमा आएका छौँ र म यो समय चाहिँ कोयर टिमलाई दिन्छु।
सबैलाई जय मसीह।
जय मसीह।
के आज स्तुति प्रशंसाको भागमा आएका छौँ हामी। अब के स्तुति प्रशंसाको भागमा आउनुभन्दा अगाडि हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। सबैले आँखा चिम्लिनु होला, म प्रार्थना गरिदिनेछु। हालेलुया, हालेलुया। येशू प्रभु, फेरि पनि तपाईँको चरणमा आउँदछु प्रभु। तपाईँले यो आजको दिनमा फेरि पनि तपाईँले भेला गर्नुभयो प्रभु। र प्रभु, जसै कि यो सङ्गति तपाईँले हामीलाई जुटाइदिनु भयो र यो सङ्गतिमा अब हामी प्रशंसाको भागमा आएका छौँ प्रभु। जति पनि भागहरू छन् प्रभु, यस प्रशंसाको त्यो भागमा प्रभु तपाईँको हस्तक्षेप रहेको होस् प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। यो बिन्ती आशा माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन। तपाईँहरूसँग बाइबल छ भने याकूब 4:8 पल्टाउन सक्नुहुन्छ, म पढ्नेछु। याकूब 4:8। म पढिदिनेछु, तपाईँहरू सुन्नुहोला। याकूब 4:8मा यसरी लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हो, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। यति हो। अनि यस वचनबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि परमप्रभुको सामु अगाडि परमप्रभुलाई प्रार्थना गर्दाखेरि हाम्रो विनम्रता पनि अति नै महत्त्वपूर्ण हुन्छ। त्यसैले परमप्रभुको स्तुति प्रशंसा गर्दाखेरि हामी विनम्रता साथ स्तुति प्रशंसा गर्नुपर्छ। त्यसै गरी अब हामी स्तुति प्रशंसाको एउटा गीत गाएर हामी स्तुति प्रशंसामा जानेछौँ। सो तपाईँहरूले पल्टाउन सक्नुहुन्छ भजन नम्बर, कोरस नम्बर 95।
प्रभु आत्मा खन्याउनु संसारका सब मानिसहरूमा तपाईँका छोराछोरीले अगाडि विश्वास गरिरहेछ। प्रभु तपाईँको आउने दिन अब ठुलो जगाउने काम हुनेछ। अब ठुलो जागृति आउनेछ यस देशमा। अब ठुलो जगाउने काम हुनेछ। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। संसारका सब राष्ट्रहरूमा तपाईँको महिमा देखेर सबले प्रभु देखाउनु शक्ति पृथ्वी हल्लाई संसार बगिरहेछ। सृष्टिले तपाईँको अब ठुलो जगाउने काम हुनेछ। अब ठुलो जागृति आउनेछ यस देशमा। अब ठुलो जगाउने काम हुनेछ। जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्।
धन्यवाद, धन्यवाद प्रभु, परमेश्वर हामीमाथि प्रभु तपाईँले प्रभु नजर राखिदिनु हुने प्रभु, राखिदिनु तपाईँको अनुग्रह राखिदिने धन्यवाद, धन्यवाद।
हालेलुया, पवित्र प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको नाउँलाई धन्यवाद। फेरि पनि आज विश्रामको दिनमा हामीले मण्डली भवनमा भेला भएर तपाईँलाई धन्यवाद भनेको थियो, तर प्रभु तपाईँले फेरि पनि हामी जुन जुन ठाउँमा रहेर पनि जुम मार्फत तपाईँलाई धन्यवाद चढाउन मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हरेक तपाईँलाई उकाल्दछौँ। प्रशंसाका योग्य हुनुहुन्छ।
आदर भक्ति ज्ञान
परमेश्वर हुनुहुन्छ। ओ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद। हालेलुया।
सामु आउनमा हामीलाई सहायता गर्नुभएको।
हालेलुया, येशू, हालेलुया। हालेलुया। ओ प्रभु, हालेलुया, येशू प्रभु। ओ हालेलुया, हालेलुया।
येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। उद्धार भएकाहरू येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। साँच्चै तपाईँको आनन्द तपाईँले तपाईँमा दिनुभएको छ। तपाईँको प्रेम निस्वार्थ प्रेम र प्रेमले गर्दा संसारमा रक्षा गर्नु प्रभु तपाईँ रक्षा अहिलेसम्म दिएको कारणले हामी अहिलेसम्म
हजारौँ लाखौँ बिचबाट प्रभु तपाईँले चुन्नु भएको छ।
हालेलुया, प्रभु तपाईँलाई हालेलुया।
चोखो तुल्याउनु भएको छ।
धन्यवाद।
साँच्चै नै प्रभु तपाईँले हामीलाई चोखो तुल्याउनु भएको छ प्रभु। तपाईँले हामीलाई त्यो मोल तिरेर प्रभु तपाईँले किन्नु भएको छ प्रभु। तपाईँले हामीलाई प्रभु अमूल्य तुल्याउनु भएको छ। साँच्चै नै हामी प्रभु त्यो शिरमा तपाईँले हामीलाई राख्नु भएको छ। तपाईँले हामीलाई साँच्चै नै अति अनगन्ती प्रेम गर्नुभएको छ। त्यही प्रेमले गर्दा हामी अहिलेसम्म तपाईँको शरणमा तपाईँले हामीलाई राख्नु भएको छ प्रभु। त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै नै प्रभु तपाईँले अहिलेसम्म हामीलाई त्यो सुरक्षा तपाईँले हामीलाई प्रदान गर्नुभएको छ प्रभु। त्यो सुरक्षाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँ हाम्रो जीवनमा प्रभु जे जति गर्नुभएको छ हरेक कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँले लिनुभएको छ प्रभु। प्रशंसाको भाग प्रभु तपाईँको हातमा सुम्पदछु प्रभु। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि म हात चाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, येशूको चरणमा, पवित्र आत्मा।
हालेलुया प्रभु। साँच्चै नै प्रभु तपाईँले लिनुहोस् प्रभु। साँच्चै नै प्रभु तपाईँको त्यो नजिक तपाईँले हामीलाई लिनुहोस् प्रभु। तपाईँले हरेक तपाईँका जनहरूलाई प्रभु तपाईँको त्यो प्रभु छत्र छायामा प्रभु तपाईँले राख्नुहोस्। साँच्चै नै प्रभु तपाईँले यो आजको दिनलाई तपाईँले सृजन प्रभु, तपाईँले यो तपाईँको नजिक तपाईँले डोर्याउनु प्रभु, त्यसको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु। यो प्रशंसाको भाग प्रभु तपाईँको हातमा सुम्पदछु, तपाईँले लिनुहोस् प्रभु। यो छोटो स्तुति प्रशंसाको भाग प्रभु रहे तापनि प्रभु तपाईँको त्यो स्वर्गमा प्रभु गुन्जायमान साथ प्रभु तपाईँको महिमा प्रशंसा प्रभु भएको होस् प्रभु। तपाईँले लिनुहोस् प्रभु। यो स्तुति प्रशंसाको भेटी तपाईँको हातमा सुम्पदछु प्रभु। यही आशा बिन्ती माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, स्तुति प्रशंसाको निम्ति कोयर झुन्डलाई धेरै धेरै धन्यवाद भएको होस्। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, हामीलाई प्रभुको नजिक लानको निम्ति सहायता पुर्याउनु भएको लागि। अब हामी भेटीको भागमा आएका छौँ। 20 नम्बरको कोरस गाएर हामी भेटी हुनेछौँ। अब हामी विशेष सूचनाको भागमा आएका छौँ र यो सूचनाको समय चाहिँ म मण्डलीका रबिन गुरुबालाई दिनेछु र फेरि पनि सबैजनालाई जय मसीह।
हस्, हुन्छ, धेरै धन्यवाद छ डिकनेस सबिना सिस्टरलाई, त्यसै गरी वर्सिपमा प्रकाश अनि कोयर टिम जवानहरूलाई धेरै धन्यवाद छ। आजको हाम्रो आराधना सेवा, अनलाइन आराधना सेवामा हामीलाई अगुवाई गर्नुभएको निम्ति, प्रभुको उपस्थितिमा लानुभएको निम्ति, हामी अनलाइनमा गाह्रो हुँदा हुँदै पनि हामी यसरी सँगै मण्डली परिवार मिलेर प्रभुलाई उचाल्ने मौका पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। प्रभुको नजिकमा जाने कुरालाई हामीलाई केही पनि कुराहरूले रोक्दैन। प्रभुले केही न केही बाटो त खोल्नु नै हुनेछ है। अनि प्रभुले हामीलाई यस प्रकारको अवसर दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको छ। हामी धेरैजना छौँ आज, अनि हामी यहाँ सँगै मिलेर प्रभुलाई उचाल्ने मौका रह्यो। प्रभुलाई धन्यवाद भएको होस्। सूचनाहरू, रेगुलर सूचनाहरू त धेरै त छैन, केही सूचनाहरू छन्, म भन्छु, त्यसपछि अनि हामीहरू प्रार्थना गर्नेछौँ र वचनमा जानेछौँ है त। हामी सबैलाई थाहा छ अहिलेको अवस्थाको बारेमा, त्यो भएर हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। सजिलो छैन, हामीहरूको आफ्नो आफ्नो कामहरू आफ्नो आफ्नो ठाउँहरूमा हामीहरू छौँ अनि हामीले प्रार्थना गर्नुपर्छ। अहिले यहाँ पनि हामीजना धेरैजना अस्वस्थ नै छौँ जस्तो लाग्छ। अघि पनि भनिराख्नु भएको थियो, कसैलाई रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो, घाँटी दुख्ने सबै कमन भएको छ, सबैलाई छ अहिले, कतै न कता त्यो देख्छौँ। अनि त्यो भएर प्रार्थना गर्नुपर्छ। अनि त्यही कुराहरूलाई ख्याल गर्दै केही हप्ताको निम्ति अवस्था नर्मल नभइन्जेलसम्म अथवा केही अवस्थालाई हेरेर केही हप्ताको लागि हामी अनलाइन यसरी भेट्नेछौँ। अनि कतिजना आउनुभएको छैन, उहाँहरूलाई पनि जानकारी गराइदिन अनुरोध छ। थाहा भएको छैन भने ल, सम्भवतः सबैलाई थाहा छ जस्तो लाग्छ र हामी यसरी छौँ। अनि हामी कोही अस्वस्थ छौँ, यहाँ हामीलाई जानकारीमा आएअनुसार अस्वस्थ हुनुभएकाहरूमा चाहिँ उषा आमाले बिहान फोन गर्नुभएको थियो, उहाँ अस्वस्थ हुनुहुन्छ, हामी उहाँको निम्ति प्रार्थनामा याद गर्नेछौँ। पुष्पा गुरुङ दिदी, हाम्रो मण्डली सल्लाहकार पुष्पा गुरुङ दिदी अस्वस्थ हुनुहुन्थ्यो, प्रभुले निको पार्नु भएको छ। अहिले प्रभु दिदी ठिक भइराख्नु भएको छ, तर पनि कमजोर हुनुहुन्छ भन्ने कुराहरू सुनिरहेका छौँ। हामी दिदीको लागि, पुष्पा दिदीको लागि प्रार्थनामा याद गर्नेछौँ। त्यसै गरिकन हामीहरू यहाँ घरमा पनि हामी विशेष आमा र म अस्वस्थ थियौँ, तर अहिले प्रभुले निको पार्नु भएको छ। हामीले हिजो अस्तिको दिनबाट चाहिँ हामी क्लियर छौँ, अहिले हामी ठिक छौँ, प्रभुलाई धन्यवाद भएको होस्। र अरू पनि यहाँ हामीले सुनिरहेका छौँ, पुष्पा राई सिस्टर पनि अस्वस्थ हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ। हामी उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ। नानी क्रिस्टिना पनि अस्वस्थ छ भन्ने हामीले सुनेका छौँ, नानीको लागि पनि हामी प्रार्थनामा याद गर्नेछौँ। त्यसै गरिकन अरू कतिजना अस्वस्थ हुनुहुन्छ, माया आमा अस्वस्थ हुनुहुन्छ, अनि त्यसै गरिकन त्यहाँ घरमा केदार सर अस्वस्थ हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ। त्यसै गरिकन राधिका सिस्टर कस्तो हुनुहुन्छ, उहाँको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। अरू कोही हुनुहुन्छ अस्वस्थ अहिले हामी एक ग्रुपमा? तपाईँले हुनुहुन्छ भने आफ्नो हात उठाइदिनुहोस्। हामी अहिले नाम काटेर प्रार्थना गर्नेछौँ प्रभुसँग उहाँको लागि। कोही हुनुहुन्छ भने?
हाम्रो घरमा
सागर अस्वस्थ हुनुहुन्छ। हजुर।
हाम्रो घरमा सबै भाडा बस्नेहरू पनि टोटल तलदेखि माथिसम्म बिरामी हुनुहुन्छ, अनि भान्जी पनि।
ओके, हामी प्रार्थना याद गर्नेछौँ। अनि त्यसै गरिकन यहाँ हामीलाई थाहा भएअनुसार सागर ब्रदर, उता अहिले सागर तामाङ अस्वस्थ हुनुहुन्छ। उहाँले अघि भन्दै हुनुहुन्थ्यो रुगा खोकी ज्वरो आएको छ भनेर। हामी उहाँको निम्ति पनि प्रार्थनामा याद गर्नेछौँ, त्यहाँ घर परिवारमा प्रार्थना गर्नेछौँ। त्यसै गरी यता सबिना सिस्टर पनि अस्वस्थ हुनुहुन्छ, डिकनेस सबिना अस्वस्थ रहँदा रहँदै सञ्चालन गरिदिनु भयो। प्रभुले आफ्नो छोरीलाई पुरा रूपमा निको पार्नु भएको होस् भनिकन प्रार्थना गर्नेछौँ। त्यसै गरिकन अरू कोही हुनुहुन्छ, हात उठाउनुहुन्छ, कोही अस्वस्थ हुनुहुन्छ, प्रार्थनाको खाँचो छ? यता के अरे क्रिस ब्रदरले हात उठाउनु भएको छ। को को अस्वस्थ हुनुहुन्छ भन्नुहुन्छ एकचोटि, प्रार्थनाको खाँचो भएको अनम्युट गरेर भन्न सक्नुहुन्छ। कोपिला सिस्टर अस्वस्थ हुनुहुन्छ भन्ने कुरो यहाँ देख्दैछौँ, हात उठेको छ। माम कस्तो हुनुहुन्छ? माम ठिक हुनुहुन्छ है? हामी मामको लागि प्रार्थना गरिरहेको छौँ। मामलाई प्रभुले स्वस्थ दिइराख्नु भएको छ है। बरु जवानहरू अस्वस्थ भएका छन्, प्रभुले मामलाई निको पार्नु भएको छ, मामलाई तन्दुरुस्त राख्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अरू कोही हुनुहुन्छ? अरू कोही हात उठाउनुहुन्छ? कोही हुनुहुन्छ भने हामी प्रार्थना याद गर्नेछौँ। सानो सानोतिनो सानो खोकी, रुगा खोकी त प्रायः हामी सबैलाई छ जस्तो लाग्छ, चिसो लागेको छ, हामी प्रार्थनामा याद गर्नेछौँ है। अनि विशेष गरिकन हाम्रो मण्डलीका सबै प्रियहरू काम गरिराख्नु भएको छ, अनि प्रभुको सुरक्षा चाहिन्छ। अनि यति धेरै छ अहिलेको यो कोरोना चाहिँ कस्तो रहेछ भने हामीले बुझ्नुपर्ने कुरो, हामीले डराउनु पर्दैन। अहिलेको चाहिँ छिटै आउँछ अरे, छिटै लाग्छ अरे, छिटै गइहाल्छ अरे है। त्यसकारण त्यो बसिरहँदैन, उसलाई फुर्सदै छैन, बसिरहँदैन शरीरमा, आउँछ, सर्छ, एक रात, एक दिन, दुई दिन गाह्रो पार्छ, ऊ फर्केर गइहाल्छ अरे। पोहोर परार चाहिँ 2 हप्ता 3 हप्ता बस्थ्यो, अहिले त्यो बस्दैन। तपाईँले ख्याल गर्नुहोस्, जसलाई ज्वरो लागेको छ, जसलाई गाह्रो भएको छ, एक दिन दुई दिन हो, त्यसपछि फर्केर गइहाल्छ। त्यसकारण हामी चिन्ता गर्नु पर्दैन। शरीरलाई ख्याल गर्ने कुरा चाहिँ हामी गरौँ, निकै भइहाल्छ, निको भइहाल्छ। त्यसकारण गाह्रो हुँदैन। हामी प्रार्थना चाहिँ गर्नुपर्छ र छिटो सर्ने चाहिँ फेरि छिटो सर्छ भनेको छ है। त्यसले गर्दा होसियारी चाहिँ हुनुपर्छ, मास्क लाउने कुराहरू चाहिँ र यताउता बाहिर जाँदा, बाहिर निस्कनेहरू चाहिँ अलिकति होसियारी अपनाउनु पर्ने कुराहरू चाहिँ रहेको छ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल, अहिले अन्तिममा पनि हामी प्रार्थना गर्ने बेलामा अन्तिममा पनि कतिवटा विषयहरू तपाईँहरूलाई भन्ने मौका रहनेछ, त्यो बेलामा पनि तपाईँहरूले भन्न सक्नुहुनेछ प्रार्थनाको विषयहरू छन् भने। अरू विषय चाहिँ हामीले विशेष बिरामीलाई प्रार्थना गर्नुपर्छ, देशको अवस्थाको लागि प्रार्थना गर्नुपर्छ हामीले भनिसकेका छौँ। त्यसै गरिकन हाम्रो सोमबारको बिहानको प्रार्थना रेगुलर छ। अरू चाहिँ हामीले मङ्गलबार, बुधबार, बिहिबारको अनलाइन चाहिँ हामीले केही दिन गरिरहेका छैनौँ। अर्को सूचना हामी फेरि गर्नेछौँ, तर सोमबार बिहानको प्रार्थना 6 बजी चाहिँ हामी निरन्तर गरिरहेका छौँ। तपाईँहरू सबैलाई अनुरोध छ, किनभने हामी अनलाइनमै जोडिरहेकोले गर्दाखेरि सोमबारको प्रार्थनामा पनि जोइन गरिदिनुहोस्। हामी सँगै मिलेर विशेष आधा घन्टा 40 मिनट सँगै प्रार्थना गर्नेछौँ। धेरै एकदम त्यो बेला चाहिँ प्रार्थनामै मात्रै समय बिताउनेछौँ। त्यो समय हुनेछ, त्यस कारणले समय मिलाउनुहोस्। चिसो छ, उठ्नलाई गाह्रो हुन्छ, तर पनि ओछ्यानमै बसेर भए पनि हामी क्लिक गर्ने मात्रै हो, जोइन गर्ने मात्रै हो, त्यसले गर्दा हामीलाई सजिलो छ। तपाईँहरूलाई अनुरोध छ, सोमबार बिहानको प्रार्थनामा हामी कोसिस गरौँ जोइन गर्नलाई। त्यसै गरिकन यो खोप, मैले एउटा लिस्ट पठाएको थिएँ हिजो, तपाईँहरू कोही बाँकी हुनुहुन्छ भने खोपको लागि भनेर लिस्ट पठाएको थिएँ। सम्भवतः हामी मण्डली परिवार प्रायः सबै नै खोप लगाइसकेका छौँ, दोस्रो पनि लगाइसकेका छौँ जस्तो लाग्छ। जसले जोन्सन लाउनु भएको छ एकपटक, त्यो पनि हामी लगाइसकेका छौँ। र अहिले फेरि अब यो बुस्टर खोप भनेको छ, हामी लगाइसकेकाहरू र विशेष गरिकन 6 महिना पुगेकाहरू, लगाएर 6 महिना पुगेकाहरूको लागि बुस्टर पनि आएको छ। अनि बुस्टर खोप चाहिँ अब सबैको निम्ति अहिले भनेको छैन। यो चाहिँ विशेष गरिकन उमेरमा पाको भएकाहरू, विशेष गरिकन शरीरमा अस्वस्थ हुनुभएकाहरूको लागि विशेष पहिलो प्राथमिकता भनेर भनेको छ। अनि त्यसले गर्दा अहिले हाम्रो ग्रुपमा रहेका प्राय जवानहरू, स्वस्थ रहेकाहरूको लागि चाहिँ केही समयपछि समय आउनेछ, हामी त्यो पनि हेरिराख्नेछौँ। र तपाईँहरूलाई कुनै त्यो जानकारीहरू रह्यो, त्यस्तो बारेमा जानकारी भयो भने मण्डलीको ग्रुपमा तपाईँहरूले राखिदिनुहोस्, अथवा हामीहरूलाई, अगुवाहरूलाई, बालगुरुबालाई, मलाई अथवा कसैलाई तपाईँले त्यो जानकारी गराउनु भयो भने हामी मण्डली परिवारलाई जानकारी गराउनु। तपाईँले यसो हेर्दै गर्नुहोला न्युजमा पनि है, त्यो पनि हामी बुस्टर पनि लगाउनु पर्ने हुन्छ। र स्कुलको नानीहरू, हामी मण्डलीमा रहेका जति पनि स्कुलको नानीहरू छन्, नानीहरूको लागि पनि जहाँसम्म लाग्छ धेरैले लगाइसक्नुभयो। र विशेष गरिकन 12 वर्षभन्दा मुनिकाहरू जति पनि बाँकी छ, बाँकी रहेकाहरूको लागि पनि फेरि लगाउने भनेर सरकारले सूचना निकालेको छ। त्यो हामीले स्कुलमा बुझिराखौँ, कुन कुन स्कुलमा हाम्रो नानीहरू कता कता छन्, हामी त्यो बुझिराख्नुपर्छ। र त्यो खोप लगाउने हो भने चाहिँ हामीले सुनेअनुसार जुन 15 गते भनेको छ, 15 गते 4-5 दिनको लागि खोपको लागि फेरि स्कुल लगाउने भनेर जानकारी आएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है, कुन कुन स्कुलमा हो, त्यो चाहिँ हामीले जानकारी लियौँ भनिकन अनुरोध गर्दछौँ। र हामीले मण्डलीमा जानकारी गरे अनुसार आजबाट हामीले खास मण्डली अगुवाहरूको रिट्रिट गर्ने हामीले योजना गरेका थियौँ। आज दिउँसो बेलुकीबाट भोलिसम्म भन्ने हाम्रो योजना थियो, तर यो अवस्थाहरूले गर्दाखेरि नै हामीहरूले केही समयका लागि स्थगित गरेका छौँ। तपाईँहरूलाई जानकारी छ, तपाईँहरूलाई जानकारी पनि गराउँदछौँ। आज भोलि चाहिँ हुँदैन, तर अर्को डेट जब नर्मल हुनेछ हामी फेरि त्यो कुरालाई योजना गर्नेछौँ, प्रार्थनामा निरन्तर रहनेछौँ। ठिक छ, मसँग भएको सूचनाहरू यति नै हुन्। मसँग अरू धेरै सूचनाहरू छैनन्। केही समय केही रह्यो छुट्यो भने अन्तिममा गराउँछौँ भन्नेछौँ, अथवा कुनै बेला तपाईँलाई जानकारी गराउने नै छौँ है त। हामी सबैजना मिलेर प्रार्थना गरौँ यी सुनेका सूचनाहरूको निम्ति। अनि उतातिर झापामा त सानो ग्रुप छ, अनि उहाँहरू भेटिराख्नु भएको छ, आज भेट्नै राख्नु भएको छ। अनि हिजो कुरा गरेको थिएँ, अनि उहाँहरू आज भेट्दै हुनुहुन्छ मण्डलीमै, र अवस्था कस्तो रहन्छ, अवस्था गाह्रो रह्यो र त्यस्तो रह्यो र सल्लाह अनलाइनमा जाने भयो भने उहाँहरू पनि केही समयपछि कि त उहाँहरू छुट्टै गर्नुहुनेछ कि त हामीसँगै फेरि गएको वर्ष चाहिँ जोइन गर्नुहुनेछ। हामी सबै अवस्थाहरूको निम्ति हाम्रा मण्डलीका प्रियहरू धेरैजना देश बाहिर हुनुहुन्छ, विभिन्न देशहरूमा हुनुहुन्छ। प्रभुको सुरक्षा रहेको होस् भनिकन हामी प्रार्थनामा याद गर्नेछौँ। प्रभुको सुरक्षा रहोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। देशभित्रै पनि देश बाहिर पनि जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामी सबैको निम्ति सम्झेर प्रार्थना गर्नेछौँ। र यस समयमा प्रार्थना गर्नको निम्ति रमा सिस्टरलाई अनुरोध गर्नु पर्यो। रमा सिस्टरले सुन्नुभएको छ? ल, हामी सबैजना मिलेर प्रार्थना गरौँ। विशेष गरिकन अहिलेको वचनको निम्ति, सूचनाहरूको निम्ति, जति अस्वस्थ रोगीहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, शरीरमा कमजोर हुनुहुन्छ, मैले नामहरू भने, कति नामहरू त हामीले छुट्यायौँ, तर पनि हामी सबैको नामहरू काटेर हामी एकचोटि सबैजना अनम्युट गरौँ अनि हामी प्रार्थना गरौँ। अनि हामीलाई रमा सिस्टरले अन्तिममा प्रार्थना गरिदिनु हुनेछ है त। ल, प्रार्थना गरौँ। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया, पवित्र दयालु जिउँदो परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छौँ।
हालेलुया, प्रभु येशू,
र फेरि पनि प्रभु तपाईँ परमेश्वरले हामीलाई जुम मार्फत जोडिएर तपाईँलाई उचाल्नु भएको छ, धन्यवाद छ।
येशू।
र हाम्रा प्रियहरू जतिजना बिरामी छन् प्रभु, तपाईँले दिनुहोस्। सागर भाइलाई निको पार्नुहोस्, केदार भाइ, उहाँको परिवार मायामा, बहिनी मिना बहिनी, प्रार्थना छ।
सबैलाई
विनोद भाइ, सतिना बहिनी,
धन्यवाद सबैलाई
जति पनि रोगी बिरामी छन् सबैमाथि तपाईँको अनुग्रह दिनुहोस्, सबैलाई तपाईँले छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइदान गर्नुहोस्। विषम परिस्थितिमा कसरी सुरक्षित रहने हो प्रभु, तपाईँले ज्ञान बुद्धि दिनुहोस्, त्यही अनुसारले हिँड्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद।
रमा सिस्टरले अनम्युट गर्नुहोस् अनि अनम्युट गरेर प्रार्थना गरिदिनुहोस्।
भयो?
हजुर, ल हुन्छ।
हालेलुया। पिता, पुत्र, पवित्र आत्मा, जीवित जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा।
फेरि म्युट
अनम्युट गर्नुहुन्छ, अनम्युट गर्नुहोस्, फेरि अनम्युट गर्नुहोस्। तपाईँको क्लिक भयो, अनम्युट गर्नुहोस्। तपाईँ म्युट हुनुभएको छ, तपाईँको साउन्ड सुनेको छैन रमा सिस्टर, एकचोटि फेरि क्लिक गर्नुहोस्। ल ठिक छ।
तपाईँ जीवित जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा भएको होस् प्रभु। तपाईँलाई आज जति दिन भयो सूचनामा प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्। तपाईँले रोगी बिरामीहरूमाथि आफ्नो हात छुनुहोस्। तपाईँ डक्टर, तपाईँ वैद्य, तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ प्रभु। जति सुनेको सूचनाहरूमा तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले छुएर निको पार्नुहोस्। यीशुको रगतले चङ्गाइ भएको होस्, छुटकारा भएको होस्। तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ प्रभु। हाम्रो शरीरको दुर्बलताहरू निको पार्ने मत्ती 4:23 छ प्रभु। मर्कूस 16:15 तपाईँले हामीलाई हक अधिकार दिनुभएको छ प्रभु। भजन सङ्ग्रह 190:13 तपाईँले सबैले कुल्चने शक्ति दिनुभएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। जति हाम्रो मण्डलीमा प्रभु जति रोगीहरू छन् तपाईँले निको पार्नुहोस्, तपाईँले चङ्गाइ पार्नुहोस्। जति सुनेको सूचनाहरूमा प्रभु रायल आमालाई नि चङ्गाइ पारिदिनुहोस्, पुष्प भाउजूलाई पनि तपाईँले निको पारिदिनुहोस् प्रभु। अरू जति छुटेको नाउँहरूमा प्रभु तपाईँले अभिषेक गर्नुहोस्। आफ्नो छोराछोरीले पवित्र आत्माले तपाईँले भरिपूर्ण गर्नुहोस् पिता। धन्यवाद। यो सुनेको सुसमाचारमा यो भेटीहरूमा तपाईँले अभिषेक गर्नुहोस्। जतिजना जनहरू प्रभु आज तपाईँसँग जुममा अनलाइनमा प्रभु तपाईँसँग चाहिँ हामी एउटै ठाउँमा भेला भएर चाहिँ तपाईँको सेवा सङ्गतिमा हामी अगाडि बढ्न सकेको छ। अब आउने वचनहरूमा पनि तपाईँले गुरुबाहरूलाई सहायता गरिदिनुहोस् प्रभु। वचन भनेको हाम्रो जीवनको ज्योति हो प्रभु। हामीलाई ज्योतिमै हिँड्न डुल्न सहायता गर्नुहोस्। संसारको अन्धकारमा होइन, परमेश्वरको ज्योतिमा हामी अगाडि बढ्न सकेको छ। धन्यवाद। आजको सेवा सङ्गति सुरुदेखि अन्त्यसम्म म तपाईँको हातमा अर्पण छु येशू ख्रीष्टको नाम, आमेन।
हुन्छ, रमा सिस्टरलाई धेरै धन्यवाद छ, प्रार्थनामा अगुवाई गरिदिनु भयो। हुन्छ, अब हामी सिधै वचनमा जानेछौँ। वचन एल्डर मिनुले ल्याउनुहुन्छ, बाँकी समय वचनको निम्ति।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको सङ्गतिमा सबैजनालाई हामी स्वागत गरिसकेका छौँ। अब हामी वचनको समयमा हामी जानेछौँ अनि वचनको लागि पनि प्रार्थना भइसकेको छ। अनि आजको वचन चाहिँ मैले आजको वचनको शीर्षक चाहिँ हाम्रो जीवनमा परमेश्वरको भाग, स्थान अनि प्रतिज्ञा, होइन? इङ्ग्लिसमा चाहिँ पोर्सन, पोजिसन एन्ड प्रमिस भन्दो रहेछ है। अनि त्यो चाहिँ हाम्रो जीवनमा परमेश्वरको स्थान है, परमेश्वरको स्थान अनि परमेश्वरको भाग अनि परमेश्वरको प्रतिज्ञाले चाहिँ के गर्छ अनि त्यो चाहिँ हाम्रो जीवनमा किन आवश्यक छ भन्ने कुरा चाहिँ आजको वचनबाट हामी हेर्नेछौँ। अनि हामी हेर्न सक्छौँ कि हामीलाई सबैलाई थाहा भएकै कुराहरू कि इजरायलीहरू चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर मोसाले जब ल्याउनु भयो त्यो बेलामा हामी देख्न सक्छौँ कि इजरायलीहरूलाई चाहिँ परमेश्वरले त्यो लाल समुद्र पार गरेर होइन, त्यो एउटा मानिसले सोच्नै नसक्ने खालको आश्चर्य कर्म गरेर, आश्चर्यको काम गरेर प्रभुले इजरायलीहरूलाई लाल समुद्र तरेर ल्याउनु भयो। अनि उनीहरूको पछि पछि आउने मिश्रीहरूलाई चाहिँ त्यो खोलाले बगाएको, होइन, लाल समुद्रले बगाएको कुराहरू हामी देख्छौँ। अनि जब हामी फेरि अब जब त्यो तरेर आउँछ, अनि त्यसपछि हामी देख्न सक्छौँ कि उनीहरूले चाहिँ प्रभुको स्तुति गान गाएको कुरालाई हामी देख्न सक्छौँ। अनि त्यसपछि फेरि अब मरुभूमिमा आउँदाखेरि चाहिँ त्यहाँ फेरि गनगनको कुराहरू सुरु भएको, अनि प्रभुको त्यो आश्चर्य कर्मलाई देखिकन अनि अनुभव गरिकन पनि फेरि त्यो के भन्छ, उनीहरू चाहिँ गनगन गरेर अनि प्रभुको कुराहरू भन्दा पनि बाहिरी कुराहरूमा गएको हामी देख्न सक्छौँ कि। अनि इजरायलीहरूको जीवन हेर्दाखेरि चाहिँ हामी कहिले कहिले हामी सोच्न सक्छौँ कि कस्तो खालको मानिसहरू, कस्तो खालको, बाइबलले पनि भन्दछ कि इजरायलीहरू चाहिँ कति अटेर गरेर बसेको, होइन, प्रभुको शक्तिलाई थाहा भइकन पनि अनि परमेश्वरको सन्तान भएर पनि अनि त्यो कुराहरूलाई थाहा गरेर पनि पछि फेरि, होइन, अटेर गरेको भनेर सोच्छौँ। तर इजरायलीहरू मात्रै होइन, तर हामी पनि त्यस्तै छौँ है, यदि हामी आफ्नो जीवनलाई हामी विचार गर्ने हो भने है। अनि हामी इजरायलीहरूलाई हेर्ने हो भने त्यो मरुभूमिमा हिँड्दाखेरि भोको प्यास लाग्दाखेरि, होइन, अनि हामी देख्न सक्छौँ कि प्रस्थानको पुस्तक जब हामी पढ्दै जान्छौँ, त्यहाँ हामी देख्न सक्छौँ कि उनीहरूलाई पानी प्यास लागेको बेलामा, होइन, मारा भन्ने त्यो पानी, होइन, त्यो समुद्र खोलामा पुग्दाखेरि त्यो पानी एकदमै तितो अनि त्यस्तो खालको हुन्छ। तर पनि प्रभुले, मोशाले चाहिँ अब प्रभुको अगुवाईद्वारा त्यो पानीलाई पनि अब पिउन सक्ने बनाएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यस्तो कुराहरू अनुभव गर्दा गर्दै पनि अनि फेरि, होइन, प्रभुदेखि फेरि प्रभुलाई नै क्वेसन गर्ने, मोशालाई नै प्रश्न गर्ने, किन ल्याएको, हामीलाई किन छुट्याएर ल्याएको भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यस इजरायलीहरू मात्रै होइन, अनि हामी पनि त्यस्तै छौँ क्या। हामी पनि जीवनभरि प्रभुले हाम्रो जीवनमा हाम्रो प्रार्थनाको उत्तरहरू दिइराख्नु भएको हुन्छ। अनि अहिलेको जीवनसम्म आउँदाखेरि हामीले बितेका पलहरूलाई हेऱ्यौँ भने कहीँ न कहीँ प्रभुले हाम्रो जीवनमा त्यो, होइन, त्यो पानीलाई, त्यो मोशाले तितो पानीलाई शुद्ध पारेको जस्तै हाम्रो जीवनमा पनि त्यस्तो अवस्थाहरू प्रभुले दिनुभएको छ। तर पनि हामी के गर्छौँ, अनि त्यो कुराहरूलाई बिर्सेर नि फेरि हामी गनगन गरिरहेको, अनि हामी फेरि प्रभुदेखि नै है अनि अलिकति हामी टाढा भइरहेको कुराहरू हामी पाउँछौँ। अनि इजरायलीहरूलाई हेर्ने हो भने अब खाना नहुँदाखेरि स्वर्गबाट परमेश्वरले मन्नहरू दिएर, होइन, जुटाउनु भएको कुराहरू उनीहरूले त्यो टिपेर त्यो एक दिनको लागि, होइन, अनि खाएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो मन्नहरू चाहिँ प्रभुले चाहिँ एकदमै धेरै पछिको लागि पनि राख्ने गरिदिनु भएन, तर एक दिनको लागि पुग्ने गरेर, होइन। तर त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो भने इजरायलहरू गएर टिप्नु पर्थ्यो, होइन, लिनु पर्थ्यो, अनि त्यतिखेरको लागि मात्रै पुग्ने गरेर गर्ने गर्थ्यो। अनि आजको वचन पनि त्योसँग नै हामी हाम्रो क्रिस्चियन जीवन, हाम्रो जीवनलाई हामी हेर्ने हो भने चाहिँ हामीले गर्नुपर्ने, प्रभुप्रति गर्नुपर्ने कुरा, अनि प्लस अनि हामीले प्रभुलाई चाहिँ कस्तो स्थान दिनुपर्छ, अनि प्रभुले चाहिँ हाम्रो जीवनमा के प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरालाई हामी यहाँ हेर्न सक्छौँ है। अनि जब हामी परमेश्वरको भाग अथवा इङ्ग्लिसमा चाहिँ पोर्सन भन्दो रहेछ, होइन, केही यस्तो पोर्सन, होइन, अब ठुलो ठुलो कुरामा केही भाग भनौँ न, होइन, अनि त्यसपछि पोजिसन, स्थान है, अनि त्यसपछि हामी प्रमिस, त्यो तिनवटा कुराले चाहिँ हामीलाई चाहिँ विजय जीवन अनि हामीलाई चाहिँ पुनरुत्थानको जीवन है, नयाँ जीवनमा चाहिँ हामी आनन्दित भएर कसरी चाहिँ हामी रमाएर रहन सक्छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। अनि मैले अघि नै भनिहालेँ, तपाईँले हेर्न सक्नुहुन्छ प्रस्थान 15:21, अनि त्यसपछि त्यो तलबाट पढ्दै जानुभयो भने प्रस्थान 15:24मा त्यो गनगन गरेको कुरा के, पहिला चाहिँ प्रशंसा गरेको कुरा अनि त्यसपछि पछाडि चाहिँ फेरि गनगन गरेको कुरा, इजरायलीहरूले गरेको कुरा हामी त्यहाँ देख्छौँ। अनि हामीलाई शैतानले चाहिँ कस्तो गर्ने रहेछ भने हामीलाई चाहिँ जहिले पनि शैतानले चाहिँ हामीलाई झुटो बोल्ने रहेछ के। झुटो चाहिँ कस्तो खालको बोल्ने रहेछ भन्दाखेरि चाहिँ तिमी चाहिँ परमेश्वरमा चाहिँ तिमी चाहिँ एकदमै पर्फेक्ट छैन, होइन? अनि तिमी चाहिँ पर्फेक्ट छैन, त्यो कारणले चाहिँ तिमीसँग आउने प्रभुको कामहरू चाहिँ भएको छैन भनेर चाहिँ शैतानले हामीलाई झुटो बोल्ने रहेछ है। हामी कोही पनि मानिस चाहिँ प्रभुले एकदमै पवित्र पर्फेक्ट भएको प्रभु चाहनुहुन्न है। हो, उहाँको इच्छा हो त्यो हुन, तर हामीमा के छ, मानिस हामी पापी स्वभावमा जन्मेको कारणले त्यो हुन सक्दैन। किनभने प्रभु मात्रै पवित्र सिद्ध अनि उहाँ मात्रै त्यो पर्फेक्ट होइन, यीशु ख्रीष्ट मात्रै पर्फेक्ट हुनुहुन्छ। अनि हामी मानिसहरू त्यो पर्फेक्ट हुन सक्दैनौँ। तर शैतानले चाहिँ हामीलाई झुट बोलेर चाहिँ हामीलाई केतिर विचारतिर लाने रहेछ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ पर्फेक्ट छैन, प्रभुको अगाडि चाहिँ तिमीहरू योग्यको छैन, अनि त्यो कारणले चाहिँ तिमीलाई चाहिँ यो यो कुराहरू चाहिँ वञ्चित छ, प्रभुबाट पाउने आशिषहरू चाहिँ रोकिएको छ भनेर हामीलाई प्रभुप्रति गर्नुपर्ने भरोसादेखि चाहिँ हामीलाई टाढा लाने रहेछ है। शैतानले चाहिँ हामीलाई जहिले पनि ढाँटिरहेको हुन्छ। अनि त्यो कुरा चाहिँ हामीले सम्झनुपर्छ, शैतानले चाहिँ हामीलाई ढाँटिरहेको छ। हो, प्रभुले हामीलाई पर्फेक्ट भएको होइन, त्यो प्रोसेसमा बढेको प्रभु चाहनुहुन्छ अनि प्रभुको इच्छा हो। तर पनि हामी पर्फेक्ट नभएको बेलामा पनि प्रभु हामीसँगै हुनुहुन्छ, प्रभु हामी सँगसँगै काम गर्दै हुनुहुन्छ। आमेन। अनि त्यो कुरालाई चाहिँ हामीले सम्झन पर्ने। अनि प्रभुले चाहिँ हामीलाई दिनदिनै, अघि मैले भने इजरायलहरूले एक दिनको लागि खानालाई मन्ना होइन लिन जानु पर्थ्यो भने प्रभु पनि त्यही चाहनुहुन्छ। हामी दिनदिनै प्रभुसँग, हामी उहाँसँगको सम्बन्धमा हामी बढिरहेको होइन, फेरि प्रभुसँगै गइरहेको प्रभु चाहनुहुन्छ। अनि प्रभुले चाहिँ हामीलाई त्यो के भन्छ, त्यो सम्बन्धमा बढिरहेको प्रभु चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ के भन्दाखेरि एउटा के भन्छ नि, टु do list भन्छ है। अफिसमा काम गर्नेहरूको चाहिँ एउटा टु do list हुन्छ क्या, गर्नुपर्ने काम, आज गर्नुपर्ने काम भनेर यो यो आज म यो यो कामहरू चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा लिस्ट हुन्छ। तर प्रभुले चाहिँ उहाँसँगको सम्बन्ध चाहिँ त्यस्तो चाहिँ चाहनुहुन्न कि टु do list होइन, गर्नै पर्ने भन्ने चाहिँ चाहनुहुन्न। तर प्रभुले के चाहनुहुन्छ भने हामी चाहिँ खुसी साथ उहाँसँग समय बिताएको प्रभु चाहनुहुन्छ क्या है। एकदमै त्यो एकदमै जोर जबरजस्ती गर्नै पर्छ भन्ने होइन, तर खुसी साथ हामी चाहिँ प्रभुसँग समय बिताउने इच्छा भएको प्रभु चाहनुहुन्छ है। हामीले चाहिँ इच्छाएको प्रभु चाहनुहुन्छ क्या, जबरजस्ती त प्रभुले कहिले पनि गर्नुहुन्न, तर त्यो इच्छा हामीमा रहनुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि अनि हामीलाई प्रभुले चाहिँ हामीसँग सधैँभरि उहाँसँग दिनदिनै जाने, अनि तर त्यो केसँग खुसी साथ जाने है। त्यसको लागि हामी खुसी साथ जाने अनि प्रभुको नजिक हामी गएको चाहिँ प्रभु चाहनुहुन्छ है। त्यसको लागि अब हामी पहिलो पार्ट हामीले अघि भने जस्तै हामीले भन्यौँ पोर्सन है, त्यो भनेको भाग, परमेश्वरको भाग के हो त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी तिनवटा पद हामी पढ्नेछौँ। अनि पहिलो हामी पढ्नेछौँ यूहन्ना 1:12 र 13 पद, हामीले त्यो पढिरहेको खण्ड हो। यूहन्ना 1:12 र 13 पद। यूहन्ना 1:12 र 13 पदमा यहाँ यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। अनि तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्। आमेन। आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले हामीलाई सन्तान तुल्याउनु भएको छ, उहाँको सन्तान तुल्याउनु भएको छ अनि सबै अधिकार दिनुभएको छ। किनभने हामीले उहाँलाई ग्रहण गरेका छौँ, उहाँलाई विश्वास गरेका छौँ है। अनि हामीले आफ्नो इच्छा, हाम्रो शारीरिक इच्छा, हाम्रो कुराहरूद्वारा होइन, तर केद्वारा? परमेश्वरद्वारा हामी जन्मिएका हौँ है। परमेश्वरको रगतद्वारा, हामीलाई उहाँले जुन बलिदान दिनुभयो, त्यो बलिदानद्वारा, उहाँको रगतद्वारा हामी जन्मिएका हौँ है। अनि हाम्रो इच्छाले